अहिले आशंकाहरू बजारमा छ, खास गरी सुशीला सरकारले काम गर्न सकेन र यो सरकारलाई ढालेर नयाँ सरकार बनाउने रणनीति पनि बुनिएको छ भन्ने बाहिर चर्चा छ। त्यो सम्भावना कति देख्नुहुन्छ मनोज भट्ट सर यहाँले?
त्यो सम्भावनालाई पनि अस्वीकार गर्न सकिन्न। किन त्यो सम्भावना अस्वीकार गर्न सकिन्न भन्नुहुन्छ भने अब सुशीलाको जुन सरकार बन्यो त्यो सरकार नियमित रूपमा एक प्रकारको मध्यावधि निर्वाचन गराउनका लागि मात्रै बनाइदिएको होइन। जो शक्तिहरूले त्यो सरकार बनाए, सुशीलाको सरकार बनाए, त्यो शक्तिले सुशीलाले आएर तपाईँको चाहिँ नियमित ढङ्गबाट मध्यावधि निर्वाचन गराउने भनेर बनाइदिएको त होइन। उनीहरूको जे उद्देश्य छ त्यो उद्देश्य प्राप्त गर्नका लागि नै उनीहरूले यदि ठाउँ तपाईँको चाहिँ त्यसभित्र विध्वंस मचाए, संविधानभन्दा बाहिर एउटा सरकार बनाए, संसदको विघटन गरे, होइन? त्यो उद्देश्य त पुरा भएको त देखिएन। त्यो उद्देश्य भनेको के हो भने कम्तीमा तपाईँको चाहिँ कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपति यो शासन प्रणाली मुलुकमा कायम गर्नु त भएको छैन। त्यसैले गर्दाखेरि अब सुशीलाबाट आफ्नो उद्देश्य पुरा नभएपछि सुशीलालाई हटाएर अरू कुनै तपाईँको चाहिँ न्यायाधीशको नेतृत्वमा वा अरू कुनै गैर न्यायाधीशको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावनालाई अस्वीकार गर्न सक्ने स्थिति छैन। त्यसै पनि अहिले तपाईँले हेर्नु भने के देखिन्छ भने सरकार र जेनजीको बिचमा दूरी बढेको तपाईँले पाउनुहुन्छ, उनीहरूका बिचमा द्वन्द्व बढेको पाउनुहुन्छ। हिजो जुन जुन व्यक्तिहरूले, जुन जुन समूहले सुशीलालाई प्रधानमन्त्री बनाएका थिए, आज त्यही समूहले उनलाई उनको राजीनामाको माग गरिराखेको छ। हिजो सरकार जेनजीको सरकार हो भनेर भन्थेन सुशीलाको सरकारले, अहिले जेनजीहरूले नै विभिन्न मागपत्र लिएर सुशीलाका चाहिँ जाँदाखेरि प्रहरीहरूले उनीहरूलाई तपाईँको चाहिँ लखेटेर तपाईँको चाहिँ भगाउने गरेका छन्। दोस्रो कुरा उनीहरूले भन्ने गरेका छन् हाम्रो सरकार जेनजीको सरकार नै हो तर दल विरोधी सरकार होइन भनेर बोल्न थालेका छन्। त्योबाट के देखिन्छ भने अहिले जेनजी र सरकारका बिचमा द्वन्द्व बढेको छ, दूरी बढेको छ। तर अर्कोतिर फेरि तपाईँको चाहिँ पोजिटिभ कुरा के छ भने दलहरूसँग उसको सम्बन्ध बढिराखेको छ। दलसँग सम्बन्ध नबढाइकन निर्वाचन सम्भव छैन वा जेनजीलाई साथमा लिएर फेरि तपाईँको चाहिँ चुनाव चाहिँ सम्भव छैन। जेनजीका तपाईँको चाहिँ विभिन्न प्रकारका अवाञ्छित मागहरू छन्, ती मागहरूलाई पुरा गर्नका लागि उनीहरूले सरकारलाई निरन्तर चाहिँ दबाब दिने गरेका छन्। स्वयं जेनजीहरूभित्र विभिन्न गुटहरू छन्, उनीहरूका बिचमा अन्तर्विरोध छ, सरकार र जेनजीका बिचमा अन्तर्विरोध छ। सरकारले पनि हिजोका दिनमा देखेका जेनजी अगुवाहरूलाई कानुनको चाहिँ दायरामा ल्याउनका लागि तपाईँको चाहिँ विभिन्न प्रकारका कारबाहीहरू अगाडि बढाएका छन्, जसले गर्दाखेरि जेनजी र सरकारका बिचमा दूरी बढेको छ। अर्कोतिर सरकार र तपाईँको चाहिँ दलहरूको बिचमा जुन सम्बन्ध एउटा नजिक हुँदै गइराखेको छ, निकट हुँदै गइराखेको छ, त्यसले चुनावतिर तपाईँको चाहिँ सरकार गयो भन्ने त देखिन्छ होइन, तर फागुन 21मै तपाईँको चाहिँ चुनाव हुन्छ भन्ने बारेमा तपाईँको चाहिँ त्यो चाहिँ विचार।